लक्ष्मी पुडासैनी, परिवर्तनशिल महिला समाज गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष। हाम्रो यस परिवर्तनशिल महिला समाज एउटा नितान्त सामाजिक संस्था हो। यो चाहिँ विगत 3 वर्ष अगाडि स्थापना भएको र यो स्थापना कालदेखि नै विभिन्न सामाजिक धार्मिक क्षेत्रमा यो संस्थाले काम गरिरहेको छ। यसको मुख्य उद्देश्य चाहिँ समाजमा भएका हाम्रा दिदीबहिनीहरूलाई चाहिँ सामाजिक क्षेत्रमा अग्रसर हुनको लागि यो संस्थाको चाहिँ स्थापना गरिएको हो। र अहिलेको जुन आजको यो कार्यक्रम भनेको चाहिँ हाम्रो विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसको कारणले नेपालमा पनि अब लकडाउन भएको छ। त्यो लकडाउन विगत 3 महिनादेखि लकडाउनका कारणले विभिन्न आर्थिक रूपमा चाहिँ आफ्नो जीवनयापन गर्न नसकेका विपन्न वर्गहरूको लागि र विभिन्न प्रकार जस्तै विभिन्न चाहिँ महिला सुत्केरी वर्गहरू, त्यस्तै शारीरिक रूपमा अशक्त चाहिँ व्यक्तिहरूको लागि भनेर हामीले एउटा यसो सानो सहयोग केही भए पनि सहयोग गरौँ, एउटा खाद्यान्न सहयोग गरौँ भन्ने हिसाबले हामी दिदीबहिनीहरूको एउटा चाहिँ पहलमा एउटा आज 55 जनालाई महिलाहरूलाई चाहिँ हामीले एउटा के अरे महिला पुरुषहरू सबैलाई एउटा सानो भए पनि सहयोग, खाद्यान्न सहयोग गरौँ भनेर आज यो कार्यक्रम आयोजना गरेका हौँ। र यसमा चाहिँ हाम्रो चाहिँ महिला दिदीबहिनीहरूका साथसाथै हाम्रो आफ्नो कोषबाट र यसमा हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, खाद्यान्न सहयोग गर्नुभएको छ। जस्तै हाम्रो समाजसेवी यस बिमल ठकुरीज्यूले हामीलाई 10 बोरा चामल चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का युवा, अर्का चाहिँ समाजसेवी तथा गोकर्णेश्वर नगरपालिकाका चाहिँ सहकारी संयोजक श्री लक्ष्मण खतिवडाज्यू, त्यो चौलागाईज्यूबाट पनि हामीलाई 20 जनाको लागि चाहिँ दाल, गेडागुडीहरू, तेल सहयोग भएको छ। उहाँहरूलाई हाम्रो संस्थाको र मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिन उहाँहरूले चाहिँ हामीलाई पहिला स्थापनादेखि नै अहिलेसम्म पनि हामीलाई सहयोग गर्नुभएको छ। र आजको यस कार्यक्रममा चाहिँ हामीलाई यस कार्यक्रमको लागि एउटा सहजकर्ताको रूपमा, समन्वयको रूपमा हामीलाई चाहिँ यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता श्री मनोज कुमार ढुङ्गानाज्यूले पनि हामीलाई सहयोग साथ दिनुभएको छ। साथै यो कार्यक्रमको लागि हामीलाई चाहिँ एउटा स्पेस दिनुभएकोमा हामी यस भेनस कलेजका चाहिँ प्राचार्य श्री कृष्ण गौतमज्यू सर र त्यस्तै हाम्रो चाहिँ समाजसेवी, माकलबारी चाहिँ वातावरण समूहका अध्यक्ष श्री विनित राज अर्यालज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो चाहिँ बेसीगाउँ युवा समाजका चाहिँ अध्यक्ष भाइ कृष्ण नेपालज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामी यस्ता कार्यक्रमहरू यदि असहाय पीडितको लागि हामीले सक्ने काम पछि पनि हामी गर्नेछौँ र यो बिचमा पनि हामीले विभिन्न चाहिँ संस्थाहरूलाई, व्यक्तिहरूलाई हामीले सहयोग पनि गरिरहेका थियौँ र अब पनि हामी अब आफूले सकेको सहयोग गर्ने हामी एउटा म संस्थाको तर्फबाट एउटा वचनबद्धता व्यक्त गर्दछु। हस् त, नमस्ते।
सर्वप्रथम त म यो परिवर्तनशील महिला समूहका सम्पूर्ण पदाधिकारीलाई धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिमा यो 80औँ दिनमा पुग्दा पनि यो सम्पूर्ण आफ्नो टोलमा बसोबास गर्नुहुने, अप्ठ्यारो परिस्थितिमा रहनुभएका पहिचान गरेर आफूले आफ्नो समूहबाटै आफूले जो गरेर सबैले यो किसिमको एउटा अप्ठ्यारो परिस्थितिमा जो लाग्नुभएका, पर्नुभएका मान्छेलाई यो खानाको लागि व्यवस्था गर्नु हो, जुन राहतको व्यवस्था गर्नु हो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो किन धन्यवाद दिन चाहन्छु भने यो कार्य हामीले पनि गर्दा गर्दै कुनै ठाउँमा छुटेको थियो होला। यो परिवर्तनशील महिला समूहले यो व्यक्ति जुन यथार्थ जो चाहिँ पीडित थियो उहाँलाई खोजेर लिएर आएर यो राहत दिने काम गर्नुभयो। उहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रममा हिजोको दिनदेखि नै परिवर्तनशील महिलाले समूह जुन समाज परिवर्तन, स्वास्थ्य, शिक्षा लगायत विभिन्न विषयमा र अप्ठ्यारो परिस्थितिमा वडालाई पनि जुन किसिमको सहयोग गरिरहेछ, भोलिका दिनमा पनि उहाँहरूको सहयोगको अपेक्षा राख्दै यस्ता काम गर्नको लागि सम्पूर्ण यो टिमलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।